हामी चाहिँ कामबाट जाँदैछौँ। रातिमा केही नदेखिने रहेछ।
भूत जस्तो भयो क्या साथीहरू।
अँध्यारो भएर केही नदेखिने रहेछ क्या। बल्ल रातिको 10 बजे चाहिँ हामी कामबाट जाँदैछौँ। छोरी यता देखेको देखेको
म यहाँ छु। कालिका मन्दिर जाने हो क्या। वहाँ पुग्न।
हेर्दै गर्नु होला। बत्तीको छायामा चाहिँ राम्रो देखिँदैछ। रातिको 10 बजिसक्यो, 10 बजिसक्यो साथी, 10। बिहान 10 बजेदेखि रातिको 10 बजेसम्म फेरि केही देखिनँ क्या अँध्यारो भएर।
अँध्यारो हुन्छ क्या।
बिहान 10 बजेदेखिको अहिलेसम्म ड्युटी काम, बल्ल रुम जाँदैछौँ। पानी परेको परै गरेको भएर होला यतातिर चिसो भयो है। बिहान बेलुका चिसो चिसो भइरहेको कि, अब त असोज लाग्यो नि त, त्यही भएर। हेर्दै गर्नुहोला त साथीहरू। अँध्यारो क्या बाटो फेरि पुरै।
जाडो महिना लाग्दैछ साथीहरू, त्यही भएर अमला किन्नुहोस्, खाँदै
केही होइन फेरि जाडो महिना लाग्छ, अमला किन्नुहोस् खाँदैन। राति राति अँध्यारोमा भिडियो नदेखिने रहेछ कि।
घुम्न जाने 10 बजे रातिको, 10 बजे को हिँड्छ घुम्नु।
सबैजना सुतिसक्यौँ, हामी चाहिँ हिँड्दैछौँ बाटो बाटो रातिको 10 बजे। हिँड्दैछौँ हिँड्दैछौँ गर्दै चाहिँ हिँड्दैछौँ। अब कोठा पनि आइपुग्न लाग्यो।
मलाई देखाउनु न, सबैले लाइक कमेन्ट गरिदिनु होला, फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
देखेँ बोला केही देखिँदैन क्या अहिले, कोठामा गएर बोल्नु।
Bye bye.
Finally साथीहरू हामी चाहिँ रुम आइपुगिसकेँ होइन। रुम आइपुगेर अब चाहिँ सुत्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ रातिको 10 भइसक्यो। बिहान पनि 10 बजे नै हो ड्युटी जाने भनेको। नानीलाई स्कुल पुर्याउँछु अनि स्कुलमा छोडेर आएर त्यहीबाट चाहिँ म त्यहाँ काममा काम गर्न थाल्छु। अनि अहिले पनि फेरि यतिखेर हो कि राति नै हो कि रुममा आउनु भनेको। यस्तै छ रुमको हालत, यस्तो छ। बिहान मैले कपडा खोज्दाखेरि चाहिँ यस्तो भयो कि जेब्रा झोला जेब्रा झोला मिलाउन पर्ने हुन्छ यो सबै है।
हालत यस्तो छ
उतापट्टि चाहिँ बिस्तारै लागेन नि त, अनि त्यही भएर खाली छ। ए भत्र गोल छ भुइँमा टेक्दै
साथीहरू, हामी चाहिँ आइसक्यौँ।
हामी सुत्ने बेड चाहिँ यता छ।
हजुरलाई राम्रो राम्रो कपडा चाहिन्छ भने चाहिँ चितवन नारायणघाट आउनु होला।
अमला खाँदैछौँ है साथीहरू, खाइ ल
खाए ल।
बाई बाई साथीहरू, भोलि भेटौँला अब।
बिहान।
साथीहरू देख्न सक्नुहुन्छ रातिको 11 बज्न लागिसक्यो। म यहाँ रुम मिलाउँदैछु, कपडाहरू पट्याउनलाई रेडी गर्दैछु। के गर्ने साथीहरू, दिनभरि अरूको काम गर्यो, फेरि राति आएर हुन्छ, कपडा सपडा मिलाउनु पर्यो है। यति गाह्रो हुन्छ नि, यति गाह्रो, के गर्नु, आउनु बित्तिकै सुत्नै पाइनँ। खाना त वहीँ खाएर आउँछु कि, तर आफ्नो रुमहरू मिलाउन अब बिहानमा छिटो उठ्न सकिन्न। अहिले 11-12 बजीसम्म नसुतेपछि, त्यही भएर राति नै मिलाएर साथीहरू। के गर्नु, हेर्नुहोस् अहिले कपडै राखेको नि मेरो। यही सर्ट हेर्नु त साथीहरू, यस्तो बनाइदिएको, अब के गर्नु, चस्मा लगाएर हो। ल हेर्दै गर्नु होला। अब अहिलेको भिडियो, भोलिको भिडियोमा भेटौँला भनेको थियो कि, अब अहिले नै।
अब यहाँको कपडा पट्याइ भएर मिलाइ भएर चाहिँ सुत्ने हो साथीहरू। म पनि यहाँको बेड किन नभएको भन्दाखेरि यहाँको बेड चाहिँ नानीले सुसु गरेर माथि सुकाउन लगेको अनि लिएर आएको छैन। कोठाको हालत यस्तो छ साथीहरू। रुम सरेको हो नि त बल्ल नयाँ रुम, अनि त्यही भएर कार्पेटहरू केही हालेन। यस्तो छ कोठाको हालत, देख्न सक्नुहुन्छ। यस्तो कोठा त कसैको पनि हुन्न होला। बच्चा भएपछि, केटाकेटी भएपछि कोठा यति फोहोर हुने रहेछ नि साथीहरू। यो निकाले त्यहीँ राखे, त्यहाँ कहाँ यो निकालेर हेर्नु न त्यहीँ राखे। यो पोको यति सुँगुर बस्ने कोठा जस्तो बनाएर राख्छ नि साथीहरू कोठा, के गर्नु यस्तो। बिहान अहिले सर्लक्क बनाएर सुत्छु अनि सुत्ने बिस्तारा नि धन्न त्यत्तिको चाहिँ रहेछ, नत्र त जहिल्यै हो कि जहिल्यै हो साथीहरू। केही गर्दैन, यत्रो 10-11 वर्षको छोरी हो भन्छ, अरूको त बच्चाले गर्छ नि, मेरो त केही गर्दिनँ। गाह्रो हो साथीहरू। हेर्दै गर्नु होला। 11 पनि बजिसक्यो, बजिसक्यो भने नि हुन्छ, त्यही 3 मिनट बाँकी हो, 2-3 मिनट बाँकी। अब यति कपडा पट्याएर अनि त्यहाँ मिलाएर राखेर चाहिँ अनि यो भुइँहरू सबै सफा गरेर सुत्न पर्ने हुन्छ म पनि 11:30 बजेतिर, किनकि भोलिदेखि नानीको एक्जाम छ। एक्जाममा त छिटै उठ्नुपर्छ, पढ्नुपर्छ नि त। अनि त्यही भएर साथीहरू त्यही नै हो। अब भिडियो बनाउनलाई समय निक्लिँदैछ, अब निकाल्यो भने के कुरो हुन रहेछ र, निक्लिन्छ, मिलाउँछन्, समय मिलायो भने मिल्दो रहेछ। हस् त साथीहरू, हस् त साथीहरू, सबैजनाले सब्सक्राइब गरिदिनु होला,
लाइक गरिदिनु होला, फलो गरिदिनु होला। बाई बाई साथीहरू, भोलि बिहान उठेर देखाउँछौँ।
भोलि बिहानमा होइन, अहिलेकै भिडियोमा ठिक्क हुन्छ। मैले नि अघि भोलि बिहान भेटौँला भनेको थियो, अहिलेकै भिडियोमा ठिक हुने भयो। सबैजनाले सब्सक्राइब गरिदिनु होला, like, comment, share, full watching गरिदिनु होला साथीहरू। Bye bye, okay, good night.